नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ सान्भि इनर्जी लिमिटेडको आइपिओ एलोटमेन्ट, पहिलो कारोबार मूल्य, लगानीकर्ताले के गर्ने। यदि तपाईलाई पनि सान्भि इनर्जीको आइपिओ परेको छ भने यो जानकारी तपाईको लागि एकदमै उपयुक्त हुन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने आज हामी विश्लेषण गर्नेछौँ सस्तोमा बेच्ने कि होल्ड गर्ने, सेयर कुन मूल्यमा ओपनिङ हुन सक्छ र अब लगानी रणनीति के हुन सक्छ। सो आजको भिडियो स्टार्ट गरौँ, let's start. अब कुरा गरौँ सान्भि इनर्जीको। सान्भि इनर्जी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। डिमाट खातामा पनि सफल लगानीकर्ताहरूलाई सेयर जम्मा भइसकेको छ। यसपटक कम्पनीले लाखौँ लगानीकर्ताहरूमध्ये केही सीमित लगानीकर्तालाई मात्र सेयर बाँडफाँड गरेको छ। प्रत्येक सफल लगानीकर्तालाई 10 किता सेयर प्राप्त भएको छ। यदि तपाईँको डिमाट खातामा सेयर आएको छैन भने तपाईँले अनलाइन मार्फत मेरो सेयर वा डिमाट सर्भिस प्रोभाइडबाट चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ सान्भि इनर्जी कम्पनीको ओभरभ्यू बारे। सान्भि इनर्जी लिमिटेड एक हाइड्रोपावर कम्पनी हो जसले नेपालमा ऊर्जा उत्पादन र वितरणमा काम गर्दै आएको छ। यो कम्पनीले हालसम्मको योजना निर्माणको चरण पार गर्दै व्यावसायिक उत्पादनको नजिक पुगेको छ। यसको योजना सान्भि खोला हाइड्रोपावर प्रोजेक्ट नामको रन अफ रिभर टाइप योजना हो, जसको क्षमता लगभग 5 मेगावाट जति छ। कम जोखिम, निरन्तर उत्पादन र हाइड्रोपावरमा बढ्दो लगानीकर्ताका कारण सान्भि इनर्जीले बजारमा राम्रो चर्चा पाइरहेको छ। अब कुरा गरौँ पहिलो कारोबार मूल्य कति होला त? नेप्सेले सान्भि इनर्जीको पहिलो कारोबारको प्राइस रेन्ज निर्धारण गरिसकेको छ। ओपनिङ प्राइस रेन्ज 120.74देखि 362.22। यसको अर्थ के हो? कम्तीमा 120.74मा खुलेको खण्डमा तपाईँको 10 किता सेयरको मूल्य हुनेछ लगभग 1200 रुपियाँ। तर 362 रुपियाँसम्मको डिमान्ड बन्यो भने त्यो 10 किताको सेयर मूल्य 3620 रुपियाँसम्म पुग्न सक्छ। प्रोफिट मार्जिन राम्रो देखिन्छ, तर यही नै मुख्य कुरा हो, पहिलो दिन के गर्ने? अब प्रश्न आउँछ, अहिले बेच्ने कि केही महिना होल्ड गर्ने? यदि तपाईँ छोटो अवधिको लगानीकर्ता हुनुहुन्छ जसले लिस्टिङमा खुलेपछि प्रोफिट बुक गर्न चाहनुहुन्छ भने 300 भन्दा माथि खुलेमा बेच्दा राम्रो फाइदा लिन सकिन्छ। तर यदि तपाईँ दीर्घकालीन लगानीकर्ता हुनुहुन्छ जसले हाइड्रोपावरमा विश्वास गर्नुहुन्छ भने होल्ड गर्दा अझै राम्रो नाफा मिल्न सक्छ। नेप्सेमा धेरै हाइड्रोपावर सेयरले आइपिओ पछि केही समयमै 2 गुणा 3 गुणा नाफा दिइरहेका उदाहरणहरू छन्, तर सबै कुरा बजारको सेन्टिमेन्ट र डिमान्डमा भर पर्छ। अब आइपिओ सेयर बाँडफाँड भइसकेको छ, लगानीकर्ताको खातामा सेयर जम्मा भइसकेको छ। अर्को चरण हो नेप्सेमा सूचीकृत गर्ने, लिस्टिङ हुने। सामान्यतः आइपिओ बाँडफाँडपछि 7 देखि 8 कार्य दिनभित्र सेयर नेप्सेमा सूचीकृत हुन्छ। यानि अब केही दिनमै सान्भि इनर्जीको पहिलो कारोबार सुरु हुनेछ। त्यस दिनको पहिलो घण्टा निकै महत्त्वपूर्ण हुने भएकोले सेयर बजार खुल्ने बिहान 11 बजेपछि बजारमा कस्तो डिमान्ड देखिन्छ त्यो हेर्नुहोस्। हाइड्रोपावर सेयरहरूमा त्यति ठुलो उत्साह छैन, तर सान्भि इनर्जीमा रिटेल लगानीकर्ताको चासो उच्च छ। अप्पर रेन्ज 362.22 22सम्म खुल्ने सम्भावना पनि देखिन्छ। यदि डिमान्ड राम्रो भयो भने सोच्न सकिन्छ कि यसले सुपर लिस्टिङ दिन सक्छ। यदि तपाईँले एलोटमेन्ट पाउनु भएको छ भने बजार खुल्ने दिन बजारको गति हेरेर निर्णय गर्नुहोस्। धेरै जसोले लिस्टिङमा बेच्न चाहन्छन्, जसले डिमान्ड कम गराउँछ, तर आपूर्तिभन्दा बढी डिमान्ड भयो भने सेयरले अप्पर ऱ्याङ्क समात्न सक्छ। लक्ष्य राख्नुहोस्, प्रोफिट सेक्योर गर्न चाहनुहुन्छ कि दीर्घकालीन बढुवा हेर्न चाहनुहुन्छ? तपाईँको विचार के छ? सान्भि इनर्जीमा लिस्टिङ पछि बेच्ने हो कि राख्ने? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि तपाईँलाई यस्ता अपडेटहरू मनपर्छ भने नेप्से भिजनलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी ल्याउनेछौँ नेपाली सेयर बजारका सम्पूर्ण अपडेट, विश्लेषण र लगानी सुझावहरू। फेरि भेटौँला। हस्त, धन्यवाद।